Hello guys, welcome to Linux Electronics. Linux इलेक्ट्रोनिक्समा तपाईहरुलाई स्वागत छ। मैले तपाईहरुलाई आज चाहिँ नयाँ भिडियो बनाउन गइरहेको छु है। तपाईहरुकै लागि हो यो भिडियो। तपाईहरुले नै रिक्वेस्ट गर्नुभएको थियो मलाई होस्ट कसरी पत्ता लगाउने HTTP इन्जेक्टरमा भनेर है। त्यसपछि मैले सोचेँ म एउटा भिडियो बनाउँछु भनेर। हेरौँ त आज होस्ट कसरी पत्ता लगाउन सकिन्छ। फर्स्टमा तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ टर्मक्स है। म आएँ मेरो मोबाइलको स्क्रिनतर्फ, मैले प्ले स्टोर खोलेँ, म टर्मक्सलाई सर्च गर्छु, इन्स्टल गर्छु। केही बेर पर्ख्यौँ, टर्मक्स इन्स्टल हुन्छ। हाम्रो टर्मक्स डाउनलोड हुन सुरु भइसकिसक्यो। 40%, 54% हुँदै 67% पुग्यो, 76, 80 हुँदै 94 हुँदै हाम्रो 100% पुग्यो। टर्मक्स इन्स्टलिङ हुन थाल्यो। अब ओपन गरौँ यो टर्मक्सलाई है। यहाँ इन्स्टल सेटअप हुँदैछ टर्मक्स। ल सेटअप पनि भइसक्यो। म फर्स्टमा अपडेट गर्छु। PKG UPDATE update कमान्डले हाम्रो टर्मक्स अपडेट हुन्छ है। यो तपाईँहरूको इन्टरनेट कनेक्सन बेस्ट भनेको तपाईँको इन्टरनेट कनेक्सनको आधारमा काम गर्छ है। Do you want to continue भन, Y for yes, N for no. मैले वाइ गरेँ। पर्ख्यौँ, केही बेर पर्ख्यौँ। तपाईँहरूको इन्टरनेट स्पिड जति फास्ट छ त्यति फास्ट हुन्छ। टर्मक्स सेटिङ अप हुन थाल्यो, अब सकिहाल्छ। प्याकेज, एडिसनल प्याकेजहरू डाउनलोड हुन थाल्यो। ल सेटअप कम्प्लिट भयो, क्लियर गरिदिउँ यसलाई। CLEAR क्लियरले स्क्रिन क्लियर भयो। अब PKG INSTALL install PYTHON गरेर म पाइथन इन्स्टल गर्छु। Y for continue. Python download हुन सुरु गरिसक्यो। हामीसँग पाइथन सक्सेसफुल्ली इन्स्टल भयो। अब मैले इन्स्टल गर्छु PKG install GIT Git गरेर गिट इन्स्टल गरेर यसलाई पनि कन्टिन्यू गऱ्यौँ। अब यसलाई पनि क्लियर गरिदिउँ, CLEAR clear. अब हामी PKG package चाहिएन। अब हामी git clone clone https is to double slash www.github.com github.com slash tip3nluit3l 3l slash capital HOST capital SCANNER लेखेर यसलाई क्लोन गर्छौँ। भनेको यो हामीले अब गिटबाट यो फाइल चाहिँ डाउनलोड गर्दैछौँ। सक्सेसफुल्ली डाउनलोड भइसक्यो। यसलाई एलएस गरेर लिस्ट गर्दाखेरि होस्ट स्क्यानर मैले डाउनलोड, यो मैले एउटा प्रोग्राम लेखेको छ है, यो चाहिँ गिटहबमा अपलोड गरेको छ। यो चाहिँ गिटहबबाट डाउनलोड भइसक्यो है। अब यसलाई क्लियर गरिदिउँ। क्लियर भन्दा पनि यसो गरौँ न, चेन्ज डाइरेक्टरी गरौँ, अनि त्यसपछि त्यो host scanner same to same नाम सारौँ, होस्ट SCANNER। यो तपाईँहरूले यो के भन्छ upper case lower case letter exactly मिलाउनु पर्ने हुन्छ, जस्तो छ त्यस्तै सेम टु सेम लेख्नुपर्ने हुन्छ। क्यापिटल एच छ क्यापिटल एच नै, क्यापिटल एस छ क्यापिटल एस नै। होस्ट स्क्यानर गरेर ओके गरेँ। अब एलएस गरेर लिस्ट गरौँ। अब यो चाहिँ होस्ट स्क्यानरभित्र भएको फाइल हो। यो सिडीले change directory to host scanner भन्यो। यो डबल क्लिक गरेर हामी होस्ट स्क्यानर छिरे जस्तै हो कम्प्युटरमा है। सिडी होस्ट स्क्यानर गर्दाखेरि एलएस गर्दाखेरि त्यहाँभित्रको फाइलहरूलाई लिस्ट गरे जस्तै हो है। लिस्ट गऱ्यौँ भनेको लिस्ट गऱ्यौँ नै भनौँ, गरे जस्तो होइन, गरेकै हो हामीले लिस्ट गऱ्यौँ। अब त्यहाँभित्र जम्मा तिनवटा फाइल रहेछ, readme.md, requirements.txt, scan.py। Requirements.txt मा चाहिँ जे जे हामीलाई आवश्यक पर्छ त्यो कुरो छ। अनि readme.md मा कसरी गर्ने के गर्ने भन्ने कुरो मैले लेखेको छ है। scan.py भनेको पाइथनमा मैले मेन फाइलहरू यहाँनिर लेखेको छ है। यसमा स्क्यान गर्ने मेन फाइल लेखेको छ। अब यसलाई हामी अब यसको पर्मिसन चेन्ज गर्नुपर्ने हुन्छ। अहिले एक्जिक्युटेबल फर्ममा छैन यो, हामीले रन गराउँदाखेरि पाइथनमा एरर आउँछ है। अब यसलाई एक्जिक्युट गर्ने फर्ममा चेन्ज गर्नुपर्छ। अब त्यसको लागि चाहिँ हामीसँग एउटा कमान्ड हुन्छ, त्यो कमान्डलाई रन गरौँ। chmod plus x file name गर्दा पनि हुन्छ, एस्ट्रिक गर्दाखेरि टोटल भन्ने कुरो बुझिन्छ, टोटल सबै कुरालाई सेलेक्ट गराएँ भन्ने कुरो बुझिन्छ एस्ट्रिकले। Chmod plus x अनि एस्ट्रिक, यसलाई ओके गरेँ। अब एलएस गरेर हेरौँ। मैले एलएस गरेँ, अहिले ग्रिन कलरमा आयो भनेपछि हाम्रो यो एक्जिक्युटेबल भइसक्यो। अब म क्लियर गर्छु। अब एलएस गरेर हेरौँ, त्यो फाइलहरू सबै त्यहाँको देखायो। अब तपाईँहरूले यो requirements.txt भित्र के के छ भन्ने कुरो हेर्न मन लाग्यो भने तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाइदिन्छु है त। CAT अनि त्यसपछि requirements.txt लेख्नुभयो भने त्यहाँ रिक्वायरमेन्ट्स के के चाहिन्छ हामीलाई भन्ने कुरो लेखेको छ। हामी cat requirements requirements.txt गरौँ। यहाँभित्र हामीलाई चाहिने भनेको रिक्वेस्ट र URLib3 हो। अब यिनीहरूलाई इन्स्टल गरौँ। pip3 install git होइन, requests request अनि अर्को URLLIB3। अब हामी यो दुईटा कुरालाई पाइथनमा इन्स्टल गर्छौँ। पाइथनको PIP को फुल फर्म प्याकेज इन्स्टलर समथिङ त्यस्तै छ, प्याकेज इन्स्टल गर्ने हो यो। हाम्रो डाउनलोड भइसक्यो लगभग। अब यहाँ के भन्यो भन्दाखेरि हामीलाई वार्निङ के दियो भन्दाखेरि you're using PIP version। ल हामीले भर्जन 19.2.3 युज गरेका छौँ, 20.1 चाहिँ लेटेस्ट हो। अब हामीले 19.2.3लाई अपग्रेड गर्नुपर्ने भयो है। म यसलाई अपग्रेड गर्छु है त। यसको अपग्रेड गर्ने command pip install --upgrade.pip ले नै अपग्रेड हुन्छ। Pip install --upgrade upgrade pip गर्दा PIP upgrade हुन्छ। pip3 लेख्नु भने पाइथन 3 अपग्रेड हुन्छ। कलेक्टिङ PIP भनौँ। ल डाउनलोड नै भइसक्यो, अनइन्स्टल भएर सक्सेसफुल्ली अनइन्स्टल PIP 19.2.3 भनौँ, सक्सेसफुल्ली इन्स्टल PIP 20.1 भनौँ। ल अब हामी क्लियर गरिदिउँ। अब हामी त्यो फाइललाई रन गरौँ, पाइथन 3बाट रन गरौँ। Python 3 scan scan.py। अनि अब तपाईँहरूले यहाँनिर यति चाहिँ लेख्नै पर्ने हुन्छ है। पाइथन 3बाट scan.pyलाई रन हुन्छ। यति गरेपछि अब तपाईँहरूले त्यो जुन फाइल जुन होस्टलाई स्क्यान गर्ने त्यसलाई त्यसको नाम लेख्नुपर्ने हुन्छ पछाडिपट्टि। म चेक गर्छु ड्यास डी दिएर, ड्यास डी भनेको ड्यास डोमेन हो। www.facebookfacebook.com लाई मैले रन गराएँ। रन गराउँदाखेरि के भन्यो, स्क्यान कम्प्लिटेड होस्ट भन्यो यहाँ, तर सबै देखाएन। किन देखाएन भन्दाखेरि किनभने मैले www already प्रोग्राममा लिइसकेको छु। www नराखिकन गर्नुहोस् तपाईँहरूले, www हटाइदिनुहोस् अनि पछाडिको डट पनि नराख्नुहोस्, facebook.com मात्रै स्क्यान गर्नुहोस् है। म अर्को गुगललाई ट्राई गर्छु। मैले अब त्यो www.facebook.com मैले त्यही अप्पर एरो थिचेँ भने त्यही अगाडिको कमेन्ट निस्किन्छ। मैले त्यही अप्पर एरो थिचेँ है। मैले यसलाई facebook.comलाई हटाइदिएँ, google.com मात्रैलाई स्क्यान गर्छु। google.comमा के के होस्ट छन् भनेर हेर्न मन लाग्यो भने यति गरेँ। अब यहाँ तल देख्यो, तलपट्टिकोमा देखाउँछ। ल हाम्रो यो google.comको होस्टहरू देखायो, सबै युज भएको। ल हेर्नुहोस् त होस्टहरू कति धेरै छन्। होस्ट सब डोमेन भन्दा पनि हुन्छ, यसलाई होस्ट भन्दाखेरि पनि हुन्छ है। यो खासमा मैले स्क्यान गरेको सब डोमेन हो। यसलाई क्लियर गरिदिउँ। फेरि एकचोटि फेसबुकलाई स्क्यान गरौँ है त। यहाँनिर FACEBOOK facebook.com लाई स्क्यान गरौँ। यसरी हेर्नुहोस् त, फेसबुकको यति धेरै सब डोमेनहरू रहेछ भित्र, सबै देखायो। अब हामी जाउँ इन्जेक्टरतर्फ। टुल्समा जाउँ, होस्ट चेकरमा जाउँ, यहाँ होस्ट राखौँ हामी free.facebook.com। मैले त्यहाँ हेरेको थिएँ एउटा होस्टलाई, यो होस्टलाई डाइरेक्ट रिक्वेस्टमा चेक गरौँ। यहाँनिर हाम्रो त्यसको स्क्यान कम्प्लिट भयो। यसरी स्क्यान अब तपाईँहरूले गर्दा हुन्छ। अब यहाँ आएर हामी अर्को एउटालाई नेपाली कुनै साइटलाई स्क्यान गरौँ। म आएर यहाँनिर moha.gov.np लाई स्क्यान गर्छु। यसको होस्ट अथवा सब डोमेन हेर्छु। यहाँनिर हामीसँग होस्ट आइसक्यो। एपास भन्ने आयो, बिआइपिएएसएस भन्ने आयो, इपास भन्ने आयो, मेल डट भन्ने आयो है। यिनीहरू यति आयो है। स्क्यान कम्प्लिटेड भनौँ। यहाँबाट म एपासलाई एकचोटि चेक गरेर हेर्छु। उता इन्जेक्टरमा डाइरेक्ट उतै गएर लेख्नु पर्यो। मैले यो हटाइदिएँ सबैलाई। यहाँ आएर apass apass.mohamoha.gov.np लाई चेक गरेँ। यहाँ त्यसको पनि यहाँ हामीलाई देखायो, गेट युआरएल भनेर देखायो, connection keep alive HTTP 1.1 301 चाहिँ मुभ पर्मानेन्टली भनेर देखायो है। 301 मुभ पर्मानेन्टली भनेको के हो हेर्न मन छ भने मैले त्यहाँ वेबसाइटमा हेरेर राखिदिएको छु, त्यसरी त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। योभन्दा अगाडिको भिडियोमा मैले इरोर कुन कुन इरोरले कस्तो कस्तो कुरा बुझाउँछ भन्ने कुरो मैले त्यहाँनिर भनिदिएको थिएँ है, कहाँबाट हेर्ने कसरी हेर्ने भन्ने। अब त्यो कुरो तपाईँहरूले हेर्दा हुन्छ। यो तपाईँहरूले गिटहबबाट डाउनलोड गर्दा पनि हुन्छ, म यसको लिङ्क राखिदिन्छु, मैले गिटहबमा अपलोड गरेको छु है। केही कुरो बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, नबुझिकन नजानुहोला है। केही कुरो इरोर आयो भने भन्नुहोस् है प्रोग्राममा। अनि लिनक्स अलिक टर्मक्समा सेटअप गर्न अलिकति गाह्रै हुन्छ, पिआइपीमा इरोर आउन सक्छ। पिआइपीमा इरोर आयो भने पनि कमेन्ट गर्नुहोला, म त्यसको पनि सोल्युसन लेखिदिन्छु है। नत्र फेसबुकको लिङ्क राखिदिन्छु, फेसबुकमा डाइरेक्ट कन्ट्याक्ट गरेर भन्न पनि सक्नुहुन्छ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, केही कमी कमजोरी छ भने पनि कमेन्ट गर्नुहोला, म सुधार्छु, अझै र अझै राम्रो भिडियो बनाउँछु भन्दै अब म बिदा माग्छु। मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। म अर्को भिडियो लिएर अवश्य आउनेछु। आजको लागि बिदा माग्छु। See you guys, bye.